राजा महेन्द्रले अन्तर्जातीय विवाह गर्न अनुमति दिएकी नेपालकी पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा अनिल केशरी शाहलाई समवेदना दिँदै उनकी आमा नेपालकै पहिलो महिला राजदूत बिन्देश्वरी शाहप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बिन्देश्वरी शाहको परिवारमा उनी जस्तै देशकै पहिलो धेरैको सम्बन्ध रहेछ। अमेरिका पुगेर अध्ययन गरेकोले जात गएका नेवार बाउकी छोरी ठकुरीसँग प्रेममा परेपछि जातभात तगारो बन्ने सम्भावनालाई राजा महेन्द्रले खोलिदिएर सहज विवाह भएको रहेछ। उनको परिवारमा कम्तीमा चारजना पहिलो यस प्रकार रहेछन्। नम्बर 1मा बिन्देश्वरी शाह नेपालको पहिलो महिला राजदूत भएर इतिहास रचेको व्यक्तित्व थिइन्। त्यस्तै दोस्रो नम्बरमा उनका पिता पद्मसुन्दर मल्लले पनि इतिहास रचेका थिए, नेपालकै पहिलो विद्युतीय इन्जिनियर बनेर र अमेरिकामा पढ्ने पहिलो नेपाली भनेर। त्यस्तै तेस्रो नम्बरमा बिन्देश्वरीका ससुरा तारक बहादुर शाह भिरकोटका अन्तिम राजा थिए। त्यस्तै चौथो नम्बरमा बिन्देश्वरीका जेठाजु ऋषिकेश शाह संयुक्त राष्ट्र संघका नेपालको पहिलो स्थायी प्रतिनिधि थिए भने शाहलाई 2017 सालमा राजा महेन्द्रले अर्थमन्त्री बनाएका थिए। यो वर्ष दशैंको अवसरमा बिन्देश्वरीका छोरा चर्चित बैंकर अनिल केशरी शाहले यस पवित्र बडा दशैंमा आमाको हातबाट टीका लगाउन पाउँदा र दुर्गा माताको आशीर्वाद प्राप्त गर्न पाउँदा धन्य छु भनेर लेखेका थिए। साह्रै दुःखको कुरा, यो नै उनको आमासँग टीको लगाएको अन्तिम दशैं बनेको छ। त्यसअघि पनि कहिले आफ्नो जन्मदिनमा, कहिले मातातीर्थ औँसीमा त कहिले आमाको जन्मदिनका अवसर पारेर आफ्नी आमासँगका तस्बिर फेसबुक र ट्विटरमा उनले पोस्ट गरिरहेका हुन्थे। तपाईँ जस्तो महान आमाको छोराको रूपमा यो धरतीमा जन्म लिन पाएँ, तपाईँ जस्तै महान आमाको पुत्र हुन पाएकोमा मलाई गर्व छ भनेर उनले आमाको गौरवगाथा गाइरहन्थे। अहिले 2081 साल पुस 18 गते बिहिबार तिनै ममतामयी आमा बितेकी छिन् 90 वर्षको उमेरमा। यसैबीच प्रस्तुत छ निधन हुनुभन्दा केही वर्ष अगाडिदेखि बिर्सने रोग डिमेन्सियाले ग्रस्त रहेकी बिन्देश्वरी शाहको अनौठो जीवनयात्राको छोटो विवरण। अनिल केशरी शाहले आफ्नी आमा बिन्देश्वरीको जन्मको बारेमा केही वर्ष अगाडि कान्तिपुरका पत्रकारलाई भनेका थिए, मेरा हजुरबुवा अमेरिका गएर स्नातकोत्तर गर्ने पहिलो नेपाली हुनुहुँदो रहेछ। तर बुझ्नुभयो, धेरै पढेर जान्ने पल्टेको भनेर राणा सरकारले उहाँको जात निकालिदिएछ। ती बिन्देश्वरीका बाबु पद्मसुन्दर मल्ल नेपालको पहिलो विद्युतीय इन्जिनियर हुनुको साथै संयुक्त राज्य अमेरिकामा जाने पहिलो नेपाली पनि थिए भनिन्छ। पहिला मल्ल भक्तपुरका बासिन्दा थिए। सन् 1902मा दरबार स्कुलमा सर्वसाधारणका छोराहरू पनि पढ्न पाउने भएपछि पद्मसुन्दर मल्लको परिवार भक्तपुरबाट काठमाडौँको असनमा सरेका थिए। यसरी उनी दरबार हाई स्कुलमा भर्ना भएर पढ्न थाले। विदेशीलाई नेपाल छिर्न अनुमति पनि नभएको त्यस समयमा एकजना जापानी भिक्षुले आफूलाई एक चिनिया यात्रु भनेर ढाँटेर नेपाल प्रवेश गरेका थिए सन् 1900तिर। पछि बारम्बार नेपाल आएका ती भिक्षु एकाई कावागुचीले टोकियो विश्वविद्यालयका प्रोफेसरलाई पनि सँगै लिएर लुम्बिनी र काठमाडौँको भ्रमण गरेका थिए सन् 1913मा। त्यसबेला उनीसँग पद्मसुन्दर मल्लको पनि भेट भएको रहेछ। उनले आफूलाई उच्च शिक्षा अध्ययन गर्ने चाहना भएको कुरा उनले ती जापानीहरूसँग गरेका रहेछन्। टोकियो विश्वविद्यालयका प्रोफेसरले उनी जापान आफ्नै हिसाबले पुग्नुपर्ने र त्यहाँ पुगेपछि भने त्यहाँको पढ्ने व्यवस्था सबै आफूले गरिदिने भनेर बाचा गरेका रहेछन्। भिक्षु र प्रोफेसरको यस्तो वचनपछि मल्ल जापान जानको लागि तयार भए, तर उनको परिवारले भने पठाउन चाहेन। निकै मुस्किलले उनको परिवारलाई उनले मनाउन त मनाए, तर परिवारले एक्लै नपठाउने निर्णय गर्यो। त्यसैले उनको साथमा उनका दाजु पनि जापान जाने भए। यसरी 26 वर्षको उमेरमा सन् 1916मा पद्मसुन्दर र उनका दाई जगत सुन्दर भारतको कोलकाता गएर त्यहाँबाट जापान जानको लागि पानी जहाज चढेका थिए। जापान पुगेपछि त्यहाँका प्रोफेसर र भिक्षुले बाचा गरे अनुरूप नै उनले टोकियो इन्स्टिच्युट अफ टेक्नोलोजीमा भर्ना पाए। उनको लागि बस्ने ठाउँको व्यवस्था मिलाएपछि बल्ल उनका दाजु जगत सुन्दर नेपाल फर्केका थिए। उनले टोकियोमा विज्ञानमा स्नातक पढाइ पूरा गरेपछि केही जापानी साथीहरूसँग अमेरिका गए। त्यहाँ उनले मिसिगन विश्वविद्यालयमा भर्ना भएर विद्युतीय इन्जिनियर बने। मिसिगन विश्वविद्यालयमा हुँदा उनी छात्र सैनिकको रूपमा रिजर्भ अफिसर ट्रेनिङ कर्प्समा पनि भर्ना भएर काम गरेका थिए।
पछि सन् 1922मा उनले विद्युतीय इन्जिनियरिङको डिग्री प्राप्त गरे। नेपाल छोडेको 12 वर्षपछि सन् 1925मा उनी देशमा केही गर्छु भनेर नेपाल फर्केका रहेछन्। तर पद्मसुन्दरप्रति राणा शासकहरू भने खुसी थिएनन्। उनलाई आधिकारिक अनुमति बिना नै देश छोडेको भन्ने आरोप लाग्यो। त्यसैले म्लेच्छ देशमा गएर बसेको भन्दै राणा शासकहरूले उनको जात घटाइदिए। उनले नेपालमा काम पाउने सम्भावना पनि रहेन। त्यसबेला नेपालमा चन्द्र शमशेरको शासन थियो। हुन त चन्द्र शमशेर आफैले सन् 1911मा नै फर्पिङ हाइड्रोको उद्घाटन गरेका थिए। नेपालमा विद्युत उत्पादन सुरु भइसकेको थियो, तर पनि तिनै चन्द्र शमशेरले नेपाली विद्युत इन्जिनियरलाई नेपाल बस्न नदिएर लखेटेका रहेछन्। यो घटना तत्कालीन समयमा पद्मसुन्दरको लागि अत्यन्त दुःखद घटना थियो होला, तर उनकी छोरी बिन्देश्वरीको लागि भने यो घटना वरदान नै साबित भयो, किनकि नेपाल बस्न नपाएपछि पद्मसुन्दर दार्जिलिङको खरसाङमा गएर बसे। त्यसको फाइदा के भयो भने सन् 1933 को फेब्रुअरी 13मा जन्मेकी उनकी छोरी बिन्देश्वरीले नामी विद्यालय सेन्ट हेलेनमा पढ्न पाइन्। काठमाडौँमै भएको भए राणाकालमा उनले त्यस्तो मौका पाउने सम्भावना नै थिएन। बिन्देश्वरीको जन्म अघि नै सन् 1929मा चन्द्र शमशेरको निधन भइसकेको थियो। नेपालमा जलविद्युतको विकास पनि हुँदै थियो अनि श्री 3 जुद्ध शमशेरको पालामा सन् 1939मा नेपाल सरकारले नै पद्मसुन्दरलाई नेपाल बोलाएको थियो, उनलाई मोरङ जलविद्युत केन्द्रको प्रमुख इन्जिनियर बनाउनको लागि। उनको सो कार्यकालमा उनले विराटनगर जुट मिलमा विद्युत पुर्याउने विद्युत केन्द्रको पनि निर्माण गरेका थिए। त्यस्तै उनले नै वीरगञ्ज र धरानमा पनि विद्युत आयोजनाहरूको निर्माण कार्य सम्पन्न गरेका थिए। पछि सन् 1950तिर पद्मसुन्दर काठमाडौँ फर्केका थिए अनि उनी सन् 1974मा 84 वर्षको उमेरमा बितेका थिए। पद्मसुन्दर बित्नुभन्दा अघि नै उनकी छोरी बिन्देश्वरीले अमेरिका पुगेर अध्ययन सकेर नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा काम गर्न थालिसकेकी थिइन्। त्यसको साथसाथै नयाँ बनेको देश बङ्गलादेशमा नेपाली राजदूतावास निर्माणको कामको नेतृत्व गर्दै बङ्गलादेश पनि पुगिसकेकी थिइन्। त्यसभन्दा अगाडि बिन्देश्वरी दार्जिलिङमा पढ्दै गर्दा न्युयोर्क पोस्टले विश्वव्यापी निबन्ध प्रतियोगिता आयोजना गरेको थियो। The world of tomorrow शीर्षकको निबन्ध लेख्ने संसारका उत्कृष्ट 100 जनालाई अमेरिका भ्रमणको अवसर हुने खबर पाएपछि बिन्देश्वरीले पनि सो प्रतियोगितामा भाग लिएकी रहेछिन्। 3 महिनापछि तिमी छानियो, बधाई छ भन्ने पत्र आइपुग्दा उनको खुसीको सीमा नै रहेन। यसरी आफ्ना बाबु पढेको देश अमेरिकामा 19 वर्षकी बिन्देश्वरी आफ्नै पौरखले सन् 1952मा पुगेकी थिइन्। त्यहाँ उनले अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानसँग भेट गरेको यो समाचार द ब्रोक्सिल रिपोर्टरमा प्रकाशित भएको थियो। यसरी उनको अमेरिका भ्रमणमा उनले त्यहाँका धेरै ठाउँ भ्रमण गरेर नेपाल फर्कने बेलामा आयोजकले एक कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रममा आयोजकले उनलाई आफ्ना अनुभवको बारेमा बोल्न भनेपछि उनले त्यहाँ आफ्नो अनुभव बताएकी थिइन्। उनको प्रस्तुति निकै ध्यान दिएर सुनिरहेका एक दर्शकले उनलाई प्रश्न गरे, अब तिमी के गर्छौ भनेर। उनले सहजै उत्तर दिइन्, म नेपालमै फर्केर थप पढाइ गर्नेछु। प्रश्न गर्नेले फेरि सोधेछन्, यदि पढ्ने नै हो भने अमेरिकामा किन नपढ्ने त? ती प्रश्नकर्ता रहेछन् कोलम्बिया युनिभर्सिटी अन्तर्गत बर्नार्ड कलेजका सञ्चालक समितिका सदस्य। उनले बिन्दाको क्षमताको कदर गर्दै उनलाई अमेरिकामा नै पढ्ने वातावरण मिलाइदिए अनि कलेजले बिन्दालाई फुल स्कलरसिप दियो। त्यहाँ उनले लिबरल आर्ट्स अफ गभर्नमेन्ट्समा स्नातक गरिन्। त्यहाँ अध्ययन गर्दा उनको मिसिसिपी राज्यबाट पढ्न आएकी एक छात्रासँग राम्रो दोस्ती थियो। उनीको सम्पर्क सूत्र उपयोग गर्दै बिन्दाले मिसिसिपीकै सिनेटर कहाँ गएर वासिङटनमा इन्टर्नसिप गर्ने अवसर पनि प्राप्त गरिन्। यसरी इन्टर्नसिपको अन्त्यतिर आफूले सिकेको विषयमा रिपोर्ट गर्दा ती सिनेटरले पनि उनलाई त्यस्तै खालको प्रश्न गरे, अब तिमी के गर्छौ भनेर। उनले ती सिनेटरसँग पनि आफू नेपाल फर्केर स्नातकोत्तर गर्न चाहेको बताएकी रहेछिन्। ती सिनेटरले पनि त्यसो हो भने तिमी अमेरिकामा नै पढ भनेर प्रस्ताव गरेछन्। त्यसपछि उनले जोन हपकिन्स विश्वविद्यालयमा स्नातकोत्तर पढ्ने अवसर प्राप्त गरिन्। अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा बिन्दाले त्यहाँ छात्रवृत्ति पनि पाइन्, तर छात्रवृत्तिमा बसोबासको व्यवस्था भने थिएन। त्यसैले उनले त्यहाँको डिनलाई गएर भनिन्, बस्ने ठाउँको व्यवस्था छैन भने त म नेपालै फर्कनु पर्ने हुन्छ। यसरी बस्न नपाएरै पढ्न छोड्न खोजेको देख्दा ती डिनका सेक्रेटरीलाई दया लागेछ र उनले एक प्रस्ताव गरेछन्।
उनले बासको व्यवस्था गरिदिने तर त्यसको बदलामा उनका साना छोराहरूलाई हेरिदिनु पर्ने उनको प्रस्ताव रहेछ। अनिल केसरीले कान्तिपुरमा भनेको भनाइ छ, त्यही गुणको कारणले नै अमेरिका गएर स्नातकोत्तर गर्ने पहिलो नेपाली महिला हुने सौभाग्य जुट्यो मेरी आमालाई भनेर। यसरी 25 वर्षकी बिन्देश्वरीले सन् 1958मा स्नातकोत्तर सकेर नेपाल फर्किन्। तर काठमाडौँ उनको लागि बिरानो जस्तै बन्यो। काठमाडौँमा उनका कोही साथी थिएनन् र उनलाई नेपाली पनि राम्रोसँग बोल्न आउँदैन थियो। के गर्ने के गर्ने भनेर अन्यल भइरहेको बेलामा नयाँ सडकमा अमेरिकन पुस्तकालय खुल्ने भयो। त्यसपछि उनले त्यहाँ चिफ लाइब्रेरियनको काम पाइन्। अनिल भन्छन्, त्यो समयमा पुस्तकालय खुल्नु कति दुर्लभ र महत्वपूर्ण थियो भने उद्घाटनमा राजा महेन्द्र र प्रधानमन्त्री बीपी कोइराला दुवै पुगेका थिए। बीपीले अंग्रेजी मात्रै बोलेको देखेर आमालाई तिमी कुन देशकी हौ भनेर सोद्धा नेपाली नै हुँ भन्ने जवाफले चकित तुल्याएछ। बीपीले पनि तत्काल बिन्दालाई प्रधानमन्त्री कार्यालय बोलाए, तिमी जस्तो मान्छे कहाँ पुस्तकालयमा हल्लेर बसेको भन्दै लोकसेवा दिन लगाएर परराष्ट्रको अधिकृतसम्म नियुक्त गरिदिए। यो सब यति छिटो छिटो भयो कि पहिलो पोस्टिङ लिएर बिन्दा अमेरिका स्थित नेपाली दूतावास पुगिन्। त्यति बेला अमेरिकाका लागि नेपालको राजदूत मातृका कोइराला थिए अनि राष्ट्रसंघमा चाहिँ ऋषिकेश शाह थिए। ऋषिकेश शाह पछि बिन्दाकै जेठाजु बन्न पुगेका थिए, तर त्यस बेलासम्म बिन्दासँग उनको कुनै सम्बन्ध थिएन। केही समयपछि मातृका कोइराला नेपाल फर्केपछि दुवै नियोगमा ऋषिकेश नै राजदूत बनेका थिए। त्यही बेला अमेरिकाको जोन हपकिन्स युनिभर्सिटीमा चिकित्सा शास्त्र अध्ययन गर्नको लागि नारायण केसरी शाह अमेरिका पुगेका थिए। अमेरिकी राजदूत ऋषिकेश शाह आफ्नै दाजु भएको हुनाले उनी बारम्बार दूतावास आउने जाने गर्दथे। त्यहाँ बिन्दा र नारायण केसरी बीच भेटघाट भयो। यसरी बारम्बार भेटघाट हुँदाहुँदै बिस्तारै त्यो भेटघाट नै प्रेममा बदलियो। तर त्यस समयमा जातभातको ठूलो समस्या थियो। नारायण केसरी शाह ठकुरी तर बिन्देश्वरी मल्ल एक नेवार भएको हुनाले जोडी मिलेको थिएन। तर पनि नारायण केसरीले आँट गरेर आफ्ना बाबु भिरकोटे राजा तारक बहादुर शाहसँग सत्य तथ्य प्रष्टसँग खुलाएर भने, मैले ठकुरी मल्ल नभई नेवार मल्ल कन्यासँग प्रेम गरेको छु र उनैसँग विवाह गर्न चाहन्छु। त्यसपछि भिरकोटे राजाले के गर्ने भन्ने निर्णय गर्न नसकेर राजा महेन्द्रसँग सोधपुछ गर्न पुगेछन्। उनले भने, छोराले नेवारसँग बिहे गर्छु भन्छ, के गर्ने होला भनेर। त्यसको जवाफमा राजा महेन्द्रले उनको हातमा मुलुकी ऐन थमाइदिएर भनेछन्, हेर तारक, सबै नेपाली एकै हो भनेर मैले कानुन नै जारी गरेको छु। जातपात भन्ने छैन। अब मलाई पनि बोलायो भने जन्ती अवश्य आउनेछु, बिहे गर्दा हुन्छ गर भनेर। यसरी राजाबाटै अनुमति पाएपछि बल्ल नारायण केसरी र बिन्देश्वरीको विवाह भयो सन् 1965मा। सो विवाहमा राजा महेन्द्र पनि भोज खान पुगेका थिए। भिरकोटे राजाको छोराले जात फाल्यो, नेवार केटीसँग बिहे गर्यो भनेर समाजमा निकै ठूलो हल्लीखल्ली भएको थियो रे। त्यसको अर्को वर्ष 1966मा अनिल केसरी शाहको जन्म भएको थियो। उनी चाहिँ बाबुआमाको भन्दा पनि भिन्न पेसामा लागेर एक सफल ब्याङ्कर मानिएका व्यक्तित्व हुन्। बिन्देश्वरीको कूटनीतिक करियरमा देश विदेश हिँडिरहनु पर्थ्यो। उनका पति पनि विश्व स्वास्थ्य संगठनको दिल्ली प्रमुख हुँदै दक्षिण एसिया निर्देशकसम्म बनेका थिए। जागिरको लागि दुवैजना देश विदेश हिँडिरहनु पर्ने भएको हुनाले जागिरे जीवनकालमा यी दुई प्रेम जोडी सँगसँगै भने हुन पाएनन्। उनीहरू लामो समय अलग अलग बसे। अनिल केसरी शाहले आफ्नो बाल्यकालमा उनका बाबुआमा डिभोर्स गरिसकेका हुन् भनेर कतिपयले प्रश्न गरेको पनि सम्झन्छन्। तर उनीहरू अलग अलग हुनुमा उनीहरूको जागिर नै मुख्य कारक बनेको थियो। राजा वीरेन्द्रको कालमा बिन्देश्वरी शाहले भारतका लागि राजदूत कार्यभार सम्हालेकी थिइन्। तर उनी दिल्ली पुगेको केही महिनापछि नै नेपाल भारत सम्बन्धमा तिक्तता सुरु भएको थियो। दरबारसँगको सम्बन्ध बिग्रदा नेपाल भारत बीचको पारवाहन सन्धिको अवधि सकिएको र त्यसै विषयलाई आधार बनाउँदै भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। त्यही मौकामा नेपालमा आन्दोलन भयो र पञ्चायतको अन्त्य भयो। यसरी 2046 सालमा बहुदलीय व्यवस्था सुरुवात भयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाको सरकारले उनलाई समय अवधि नै नेपाल फर्काएको थियो। अनि त्यसपछि सरकारी जागिरमा 30 वर्षीय हदमातको पनि सुरुवात भएको थियो। त्यसैले बिन्देश्वरी शाह नेपालको पहिलो महिला परराष्ट्र सचिव बन्ने अवसरबाट भने वञ्चित भइन्। उनी रिटायर भएपछि करिब 3 दशकपछि बल्ल परराष्ट्रले पहिलो महिला परराष्ट्र सचिव पायो, सेवा लम्साल।
जागिरकालमा पति र पत्नी छुट्टिएर बस्नु परेका प्रेम जोडी अवकाश भएपछि भने उनीहरू दुईजना एक क्षण पनि छुट्टिएनन् भनेर उनीहरूका छोरा अनिल केशरी शाह बताउँछन्। यसरी एकअर्कासँग रमाउँदै बसेका बिन्देश्वरी र उनका पति नारायण केशरीको एक्कासी बिछोड भयो। नारायण केशरी 75 वर्षको उमेरमा हृदयघातको कारणले बिते। यो अप्रत्याशित वज्रपातको घाउ पुरिन नपाउँदै त्यसको एक वर्षपछि नै अमेरिका बसोबास गर्दै आएका उनका कान्छा छोरा उज्जवलको पनि हृदयघातकै कारणले अकालमा नै निधन भयो। एकपछि अर्को वज्रपातले होला, त्यसपछि आमा हाँसेको देख्न नपाएको अनिल केशरी शाहले बताउँथे। केही वर्ष अघि न्युज 24 को एक अन्तर्वार्तामा उनले आफ्नो पतिको निधन भएको घटना सुनाउँदै आफूलाई पनि त्यसै गरेर सजिलै मर्न मन लागेको बताएकी थिइन्।
मेरो लाइफ एक्सपेक्टेन्सी छैन, होइन, केही छैन त्यतिको। I just don't want to suffer with any kind of illness and be a problem to people who love me. I would like to go just as my husband went. Dinner खाएर हामी एकछिन टेलिभिजन हेरेर माथि गयौँ बेडरुममा। And he sat on his bed and he said, होइन, म लुगा फेर्नु अगाडि बाथरुम जान्छु भनेर। He got up and he just fell down, collapsed.
तर उनलाई भने बिर्सने रोग डिमेन्सियाले ग्रस्त पारेको कारणले आफ्नो जीवनको पछिल्लो केही वर्ष त बिन्देश्वरीलाई आफ्नै छोरा पनि चिन्न मुस्किल परेको थियो। जीवनको यस्तो अनौठो उतार चढावको बीचमा सफलताको शिखर चुम्न सफल बिन्देश्वरी शाहप्रति हार्दिक श्रद्धाञ्जली र उनको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। बिन्देश्वरी शाहको जीवनको बारेमा तपाईँको धारणा र उनीप्रति श्रद्धाञ्जली कमेन्टमा लेख्नुहोला। धन्यवाद।